नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। आजको भिडियो सुरु गरौँ काठमाडौँ बानेश्वरबाट। नयाँ बानेश्वरमा दिदी बस्नुहुन्थ्यो, सो दिदीलाई भेट्न भनेर हामी चाहिँ दुईजना सरर नयाँ बानेश्वर गयौँ। नयाँ बानेश्वरमा खासै केही कुरा त थिएन, त्यही पनि दिदीलाई भेट्ने बित्तिकै हामी अनि दिदीलाई लिएर बाग बजारतर्फ लाग्यौँ। बाग बजारमा लगभग हामीले 35 देखि 40 हजारसम्मको एभरेजमा हामीले सपिङ गऱ्यौँ। अनि सपिङ सकिसके पछाडि चाहिँ दिदी म भएर चाहिँ हैन काठमाडौँको नयाँ नयाँ ठाउँहरू घुम्न भनेर चाहिँ त्यहाँका विभिन्न मठ मन्दिरहरूको दर्शन गर्न भनेर दिदीसँग सल्लाहसँग गयौँ। हामीलाई त खासै काठमाडौँको बारेमा जानकारी नभए तापनि दिदी चाहिँ लामो समयदेखि बस्नुभएको कारणले गर्दा त्यहाँ कहाँ कहाँ के के छन् भन्ने कुरा दिदीलाई राम्रोसँग थाहा थियो। अनि त्यही अवस्थामा चाहिँ दिदीले हामीलाई दुईजनाले नै काठमाडौँका विभिन्न ठाउँहरू घुमाउन भनेर चाहिँ दिदीले ठाउँको परिचय गराउँदै, ठाउँका बारेमा विशेष कुराहरू भन्दै, अनि यस ठाउँले चाहिँ कुन कुन ठाउँले के के को विशेषता बोकेको छ, काठमाडौँमा विशेष चेन्ज भएका ठाउँहरू के के छन् भनेर चाहिँ हामीलाई काठमाडौँमा प्रख्यात नाम चलेका ठाउँहरू देखाउँदै दिदीले लिएर जानुभएको थियो। काठमाडौँ सहरको बारेमा सुने जानेकै कुरा भए तापनि हामीले काठमाडौँका विभिन्न स्थानहरूको भ्रमण चाहिँ योभन्दा पहिले गरेका थिएनौँ र त्यहाँ कहाँ कसरी पुगिन्छ भन्ने कुरा पनि हामीलाई राम्रोसँग जानकारी थिएन। सँगै दिदी भएको कारणले गर्दा हामीलाई काठमाडौँ घुम्नको लागि एकदमै सहज भएको थियो। दिदीले कुरै कुरामा हामीलाई रानी पोखरीसम्म पुर्याउनु भयो। रानी पोखरीको सुन्दर भ्युज हेरेर हामीलाई रानी पोखरीको डिलै डिल दरबार हाई स्कुलको कर्नरै कर्नर हामीलाई काठमाडौँका भित्री मठ मन्दिरहरू भएका ठाउँसम्म दिदीले पुर्याउनु भयो। काठमाडौँका कुना कुनातर्फ हामी जाँदै गर्दा चाहिँ यस्तो राम्रो विचित्र किसिमका मन्दिरहरू देखिरहेका थिए कि मानौ कि जिन्दगीमा मैले कुनै इमेजिनै गर्न नसकेका स्थानहरू देखिरहेका थियौँ। मैले बेला बेलामा भिडियो गर्दै गर्दै गरेको भए तापनि कति ठाउँहरू चाहिँ छुटेर गइरहेका थिए। तपाईँले देख्नुभएको छ नि, यो चाहिँ काठमाडौँमा फेमस बालेन सिटीको नामले फेमस रहेको स्थान रहेको छ, जहाँ चाहिँ कुनै युरोपियन कन्ट्रीभन्दा फरक देखिएको छैन। अझै भनौँ भनेदेखि त साथीहरूलाई अझै केही देखाउन बाँकी नै छ। भिडियो गर्ने समयको अभावले भन्दा पनि मसँग मोबाइलमा चार्ज एकदमै लो भइसकेको कारणले गर्दा चाहिँ कतिपय बेस्ट प्लेसहरूको भिडियो कैद गर्न छुटेको छ। तर पनि तपाईँहरूलाई जति मेरो मोबाइलबाट कैद गरेको थिएँ ती सम्पूर्ण भिडियोहरू देखाउने नै छु। आउनुहोस्, भिडियोलाई कन्टिन्यू गरौँ है त।
सो गाइज होइन, अस्ति चाहिँ मैले होलीको भिडियोमा हेरिरहेको थिएँ अनि पुरा भिड आएको आइरहेको थियो नि त। अनि मलाई चाहिँ लागिरहेको थियो कहाँको यो बसन्तपुर भन्ने यार, I don't know कहाँ होला भनेर सोचिरहेको थिएँ। तर आज चाहिँ म बसन्तपुर जाने अस्ति होइन, होलीमा भिड भएको थियो नि, त्यहाँ आइरहेको थियो। मातेर भाङ्खाएर लट भएर चाहिँ बाइट गरेको पनि यहाँ भिडियो आइरहेको थियो। त्यो ठाउँमा चाहिँ हामी आइसकेको छौँ। यी दिदीहरू नहेरिकन मसँग रिसाएर हो क्या हौ।